र खटारो बाइक यस्तो प्रकारको छ होइन, बर्दियाको ठाउँमा घुमेको जस्तै महसुस हुन्छ। भ्यू दामी रहेछ। सो परको डाँडामा गाउँ छौँ हामीहरू धेरै। यो बाइक चलाएको तर यहाँ सिसा सिसा यस्तो छ होइन। ए, मेरो ड्राइभर भाग्यो,
भाग्दियो यार, गइदियो घरतिर।
सो स्वागत छ तपाईँहरूलाई एसकेटी युट्युब च्यानलमा। आज म खटारो बाइकमा चढिरहेको छु र खटारो बाइक यस्तो प्रकारको छ होइन। सो ड्राइभर पनि देख्नु भइसक्यो होला। र आज हामीहरू जाँदैछौँ इट्टाभट्टीबाट तलतिर तलतिर, सुर्खेतमा पर्छ इट्टाभट्टीबाट तलतिर तलतिर जाँदैछौँ। कहाँ जाँदैछौँ हामीलाई पनि थाहा छैन, तर आज बेलुकाको 5 हो कि कति बज्न लागिसक्यो, 5 बजिसक्यो होला। र हामी घुम्न जाँदैछौँ आज तलतिरै। सानो छोटो ब्लग बनाइदिउँ भनेर आज चाहिँ म भिडियो बनाउन लागिरहेको होइन, डेली अपडेट दिउँ भनेर चाहिँ यो भिडियो बनाइरहेको छु। मोबाइलबाट भिडियो बनाइरहेको छु, तर हल्का हल्लिएर आइरहेछ होला, त्यही पनि हेरिदिनु। सो अब चाहिँ म अगाडिको भ्यू देखाउँछु होइन।
सासाको स्कुल बस आइरहेछ।
सो यो चाहिँ स्कुलको बस हो। स्कुलको बस अहिलेसम्म नआएर कुरो हुन्छ। तलतिर हल्का तलतिर छ भने त आएको, यहाँबाट तलतिर चाहिँ म गएको छैन होइन। सो यहाँबाट तलतिर चाहिँ जान्छु। अफ राइडिङ हो अब होइन, मोटो ब्लगर। भ्यू
बाटो त पहिला
यसले त ढाक्यो होइन,
सानो पुल भयो होइन, अब ठुलो पुल आउँदैछ बिस्तारै।
ठुलो पुल मोटो ब्लगर हाम्रो बबाल भाइ।
ओहो लास्टै धुलो आछ। वाह, बाख्रालाई पनि कोरोना लाग्छ भने मास्क देख्नुभयो कि नै? स्टार्ट बन्द भयो है आइया।
सो गाइज होइन, बाइकमा चाहिँ स्टार्ट बन्द भएको थियो होइन, उकालो लाग्यो र स्टार्ट बन्द भयो। सो फेरि स्टार्ट गरेर हामी घुइकिसकेका छौँ। र यो गाउँमा आइसकेपछि तपाईँहरूलाई कस्तो लाग्छ भने यो ठाउँमा आएपछि हामी चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज भन्छ, बर्दियाको ठाउँमा घुमेको जस्तै महसुस हुन्छ। बेलुका बेलुका बाइकमा घुम्न आउनुपर्छ, सर एकदम मजा आउने रहेछ। सो म चाहिँ अब पैसा कमाउने समाउने भएपछि यता आएर घर हाल्नु पर्ला। जग्गाहरू पनि धेरै छन् यता, अझ सहरतिर पाइँदैन होइन, यतातिर जग्गाहरू धेरै छन् जग्गाहरू। सो यतै घर हाल्छु म अब। र अझ म चाहिँ हिँडेर ब्लग बनाएको छैन, नत्र त म यहाँ लाज लागेर कस्तो भइसक्थ्यो। सो बाइकमा बनाएको छु, सर गइहाल्छु, मान्छेहरू एकैछिनमा सट्ट फसिहाल्छन् क्या। सो ब्लग बनाउनु एकदम सजिलो भएको छ। Thanks for मेरो भाइ। फेरि अब लाटीकोइली हुँदै जान्छौँ। सो लाटीकोइलीबाट पनि भएर जान्छौँ। सो लाटीकोइलीको भ्यू पनि हल्का देखाइदिउँला। सो भिडियोमा बनिराख्नु, इन्जोय गर्नु होला। र स्टार्ट बन्द हुन्छ कि जस्तो पनि लाग्छ कहिले काहीँ होइन। सो डट बाइक हो। सो गएँ म बाबु। टिकटक बनाइसकेपछि यी अङ्कलले देखि नि मार्नु होला, मार्नु होला मेरो बाबु थाहै छैन। सो हामी चाहिँ अब यहाँ टिकटक बनाउँछौँ होइन, भ्यू दामी रहेछ। सो परको डाँडामा गाउँ छौँ हामीहरू धेरै होइन, त्यहाँको डाँडाबाट पनि यस्तो बबाल भ्यू देखिन्छ नि। यहाँको पुरै जुन हरियाली यो लगाएको हुन्छ सब देखि, यहाँबाट पनि कम देखिँदो रहेछ, पुरै डाँडाहरू देखिँदो रहेछ वरिपरि बबाल होइन। डाँडा बल्ल यहाँको महसुस जस त्यहाँ बसेपछि बिचैमा हुन्छ, खुल्ला जस्तो लाग्छ होइन। यहाँको पाहाड चाहिँ हल्का होचो छ नि त, जस यहाँदेखि हेऱ्यो भने चाहिँ यो चाहिँ होचो लाग्दैन क्या, अग्लै लाग्छ। उताको डाँडा चाहिँ अग्लै छ, त्यसो उताको अग्लै भइहाल्छ क्या, पुरै घेरेको जस्तो महसुस भइरहेको हुन्छ क्या यहाँ आएपछि जस्तो लाग्यो होइन मलाई। हेर्नु आयो सुर्खेतमा बस्दाखेरि पनि म यतातिर फर्स्ट टाइम आएको हो। सो यहाँ चाहिँ यहीँ सुर्खेतमै बस्ने मान्छेहरू यहाँ कतिचोटि आइसक्नु भयो होला। उहाँले चाहिँ के भन्नुहुन्छ भने ए यति पाजी जाबो ठाउँलाई पनि कति राम्रो भन्ने होला, तर फर्स्ट टाइम आयो भने चाहिँ एकदम राम्रो रहेछ है ठाउँ यो। सो गाइज होइन, हामी चाहिँ आएको बाइक भनेको यही बाइकमा अघि भर्खर आएको। तेल चाहिँ 100 रुपियाँको हालेको थियौँ हामीले अघि होइन, 100 रुपियाँको तेल हालेर यस्तो होइन यो गाउँ भिलेजमा पुरै घुम्न आइदिएको हामी। सो यो चाहिँ बाइक चाहिँ एकदम राम्रो छ। कति वर्ष भयो अरे?
3।
यो 3 वर्ष भइसक्यो यो बाइक चलाएको, तर यहाँ सिसा सिसा यस्तो छ होइन। यो बाइक कमजोर छ, इधर उधर केही नसोच्नु होला। यो बाइकमा 10चोटि हामी दैलेख पुगेर आइसक्यौँ, जुम्ला कालीकोट पनि पुगेर आइसक्यौँ, राराटी पनि गरिसक्यौँ यो बाइकबाट होइन। एकदम राम्रो छ बाइक, कहिले पनि त्यो नराम्रो छ भनेर कहिले पनि डिमोटिभेट कहिले पनि नहुनु होला। यसमा हामीले पुरै अब लाटीकोइली पनि घुम्छौँ, यो ठाउँ पनि घुम्यौँ। ठाउँ चाहिँ एकदम दामी छ होइन। अब यो यति फेस चाहिँ यस्तो छ होइन। फेरि अब हामी चाहिँ लाटीकोइलीतर्फ लागेर अब त्यता चाहिँ हाम्रो घर हो, लाटीकोइलीतर्फ लागेर त्यता जान्छौँ। ए भाग्यो, ए मेरो ड्राइभर भाग्यो। अब त्यो गइगयो, अब के गर्ने त, त्यो हिँडिसक्यो। अब त्यो गइसकेपछि अब म केही गर्न सक्दैन होइन। अब म चाहिँ अब हिँडेर जान्छु। तेरिका गइदियो घरतिर। सो आजको ब्लग यति नै। अब त्यो गयो, हिँड्दै जानुपर्छ म। सो यो भिडियो मन पऱ्यो भने like, comment, share and subscribe गरिदिनु होला भनेर म भन्दैन, किनकि मेरो भाइ आइसकेको छ। मेरो भाइ आइसक्यो, अब फेरि म जान्छु। साले
हेलो गाइस, त्यही पनि होइन, हाम्रो गोप्रो जस्तो नभए पनि होइन, हाम्रो यो मोबाइलबाट बनाए पनि ल सबले होइन लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरेर होइन तपाईँहरूको माया हामी कहाँ पुऱ्याउन सक्नुहुन्छ है गाइस। हामी खोलीगाउँको चौतारी आइपुगेका छौँ। यहाँबाट माथितिर निकास जाने बाटो रहेको छ माथिल्लो साइडको खोलीगाउँ माछा पालन होइन। यो गुप्तीपुर जाने बाटो तलतिर गाइस। र एनएस एनएस नभन्नुहोस्, हन्डा साइडले गुड्ने गर्छ होइन। हाम्रो यहाँ अलाइचोर जाने, अँधेरी गुफा जाने बाटो यही हो है। अँधेरी गुफा, पातल दरबार अनि पातल भाइरल रोड जाने जाम भने यो बाटो पनि जान्छ भाइरल रोड। ल गाइस, शिव मन्दिर आयो, लाटीकोइली चोक यही हो। यो तलतिर शिव मन्दिर, माथिल्लो साइड यो लाटीकोइली चोक भयो। यो शिव उच्च माध्यमिक विद्यालय यो भयो।
होइन, हल्का हावा आएर चाहिँ त्यहाँ शीत परेछ क्यामेरामा, अनि सो ब्लर आए जस्तै भएको के। सो हल्का ब्लर पनि आयो होला कुनै कुनै भिडियोमा, सो हेरिदिनु होला त्यो पनि। सो आजको लागि यति नै गाइज होइन। भिडियो मन पऱ्यो भने like, comment, share and subscribe गरिदिनु होला साथीहरू, सपोर्ट गर्नु मलाई। सो यस्तै नयाँ नयाँ भिडियो लिएर आउनेछु।